दुर्गाजी यो गर्यो भने के अरे तपाईँले ऊ बोल्यो भने दंगा भड्किन्छ भने दंगा भड्काउने मान्छे नै उहाँ हो नि।
ए दङ्गा भड्काउने
हिन्दू MI6को मान्छे हुने हो नि, यहाँ मानौ मङ्गल अर्गनाइजेसन चलाउने मान्छे नि उहाँहरू हो नि।
ए हिन्दू मुस्लिमको दङ्गा भड्काउने मान्छे हर्क साम्पाङ हो।
यहाँबाट हतियार सप्लाई गर्ने नै उहाँहरूको संस्था हो नि। यहाँबाट इन्डिया हतियार सप्लाई गर्ने नै हर्क साम्पाङको संस्था हो नि। यो भोलि पर्सि आइहाल्छ नि। भोलि पर्सि हेर्न जानु न कस्तो कस्तो चिज आउँदो रहेछ। अनि उहाँले के मलाई एकछिन हिन्दू र मुस्लिमको गाई काटेर खानु एकछिन के को आरोप मेरो अगाडि ल्याउनु न, म कुरा गरिहाल्छु नि।
ए सबै खेलाडी यस्तो आरोप नलगाउनुहोस् क्या हर्क साम्पाङमाथि, यस्तो आरोप।
वीरेन्द्र जैरीलाई भने जस्तो होइन नि, म त
यो सबै खेलाडी हर्क हो त।
MI6ले चलाएका पात्र हुन् क्या, विभिन्न पात्र हुन्, पात्रमध्ये ऊ पनि एउटा हुन्। गाई काटेर खानुपर्छ भनेर सबैभन्दा बढी कसले ल्याएको? उनीहरूकै पार्टीले होइन। गाई सबैले खाएका छन् नि, सबैले खाएका छन्, खाउन्।
आरएन राईले त खुलेआमै भने हो।
तर यत्रो सनातनीहरूलाई ठेस पुग्ने काम गरेकोले कारण यो सबै थपिँदै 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 थपिँदै। अनि त्यो एउटा बहिनीले भन्दै थियो त, हर्क दाई मूलवासी र हामी मुस्लिम भयौँ भने हिन्दूहरूलाई कहाँ पुर्याउँछौँ भन्दै गरेको पनि सुनेको थिएँ त्यो बहिनीले। त्यो बहिनी मसँग पनि खनिरहेको हुन्छ, म त उसलाई केही भन्दिनँ।
तपाईँको त कुरा काट्ने अमेरिकामा छन्, जापानमा छन्, सारातिर।
होइन, कार्टुन कार्टुन
तपाईँको एउटा भिडियो आउनुपर्छ टिकटक भरि तपाईँको कुरा काट्ने मान्छे होइन, खटाउनु भएको छ क्या तपाईँको आफ्नो कुरा काट्ने मान्छे, आलोचना गर्ने मान्छे।
होइन, मेरा कुरा काटेर नि होइन, मेरो आलोचना गर्ने मान्छे कहाँ छ भन्दाखेरि नि यहाँ नअटेर विदेश गएको छ, नसकेर। म त यहीँ लडेर बसेको छु नि, अर्का देशमा बसेर हेपिएर हिँडेर आधी पेट खाएर अनि फुर्सदको टाइममा अर्काको खेदो गर्ने, अब 5 वर्ष पछाडि बुढो भएर आउने त्यही हो नि।